के तपाईँ आइपिओ भर्नुहुन्छ? हरेकचोटि आइपिओ भर्दा पनि तपाईलाई आइपिओ परिरहेको छैन। अब चिन्ता नलिनुस्, यो भिडियोमा म तपाईलाई यस्तो 5वटा गुरु मन्त्र दिनेछु जसले गर्दा तपाईलाई 100% आइपिओ पर्नेछ। त्यसैले भिडियोलाई पुरा हेर्नुहोस् र भिडियोको कुनै पनि पार्ट छुटाउनु भयो भने तपाईलाई आइपिओ पर्ने चान्स गुमाउनु हुनेछ। र म यो भिडियोको अन्तिममा तपाईलाई यस्तो एउटा गुरु मन्त्र दिनेछु जसले तपाईको आइपिओ पर्ने भाग्यलाई नै परिवर्तन गरिदिनेछ। नमस्कार साथीहरू, म Pratik, welcome to new IPO update. अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा क्लिक गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई अन गरी अल नोटिफिकेसन बेललाई अन गर्नुहोला। Let's start the video. पाँचवटा गुरु मन्त्रमा पहिलो नम्बरको मन्त्र रहेको छ नम्बर 1, ब्याङ्क ब्यालेन्स। धेरै साथीहरूले आइपिओ भर्ने बेला आफ्नो ब्याङ्क ब्यालेन्स कहिले चेक गर्दैनन् र आइपिओ खुलेको सुन्ने बित्तिकै आइपिओमा एप्लाई गरिहाल्छन् र पछि आइपिओ नपरेपछि या रिजेक्ट भएपछि टेन्सनमा रहन्छन्। त्यसैले साथीहरू कहिले पनि आइपिओ भर्नुभन्दा पहिला आफ्नो ब्याङ्क ब्यालेन्समा पर्याप्त पैसा छ कि छैन भनेर एकचोटि ब्यालेन्स चेक गर्नुहोला। पर्याप्त ब्यालेन्स छैन भनेपछि ब्यालेन्स हालेर मात्रै आइपिओमा एप्लाई गर्नुहोला, नत्र भने तपाईँको आइपिओ पर्ने चान्स जिरो हुनेछ। 2 नम्बरमा रहेको छ डबल एप्लाई। धेरै जस्तो साथीहरूले दुईटा डिमेट एकाउन्ट खोल्ने गर्दछन्। नेप्सेको नियमअनुसार पनि एक व्यक्तिले दुईवटा डिमेट एकाउन्ट खोल्न पाउने नियम छ। धेरै साथीहरूले यहीँनिर गल्ती गर्नुहुन्छ कि दुईवटा डिमेट एकाउन्ट छ, हामीले आइपिओ खोल्दाखेरि यी दुई डिमेट एकाउन्टबाटै एप्लाई गर्यो भने हामीलाई आइपिओ पर्छ भनेर धेरै साथीहरूले चाहिँ एउटै कम्पनीको आइपिओमा दुईवटै डिमेटबाट एप्लाई गर्ने गर्दछन्, जसको कारणले उहाँहरूलाई आइपिओ पर्दैन। त्यसैले सधैँ एउटै डिमेटबाट मात्रै आइपिओमा एप्लाई गर्ने गरौँ। नम्बर 3 मा रहेको छ आइपिओ लास्ट डेट। धेरै जस्तो साथीहरूलाई के लाग्छ भनेपछि आइपिओ खुलेर लास्ट डेटसम्म भर्न पाइन्छ, त्यसैले अहिले भर्न के हतार भनेर लास्ट डेटसम्म कुरेर बस्छन् र लास्ट डेटको दिन आइपिओ भर्छन्। त्यति बेलासम्म लाखौँ मान्छेले आइपिओ भरिसकेका हुन्छन्, त्यसैले आइपिओ पर्ने भाग्य चाहिँ एकदमै न्यून भइसकेको हुन्छ। त्यसैले आइपिओ खुलेको दिनै हामीले आइपिओ भर्नु पर्दछ। नम्बर 4 मा रहेको छ फ्यामिली। धेरै साथीहरूले चाहिँ आफ्नो मात्रै आइपिओ भर्ने गर्दछन्, जसको कारणले गर्दा आइपिओ भर्ने भाग्य चाहिँ तपाईँलाई एकदमै न्यूनभन्दा न्यून रहनेछ। किन भनेपछि आइपिओमा लाखौँ मान्छेले चाहिँ एप्लाई गरेका हुन्छन्। तर तपाईँलाई आइपिओ परोस् भन्नको लागि चाहिँ तपाईँले फ्यामिलीको सबै मान्छेको आइपिओ भर्नुभयो भने पक्कै तपाईँको फ्यामिलीमा कुनै न कुनै मान्छेलाई चाहिँ आइपिओ पर्ने हुन्छ। त्यसैले फ्यामिलीको सबै मान्छेको आइपिओमा एप्लाई गर्नु पर्दछ। हजुरहरूसँग म मेरो आफ्नो पर्सनल महत्त्वपूर्ण आइपिओ पार्ने टिप्स अब म सेयर गर्न गइरहेको छु, जुन टिप्सले मलाई हरेकचोटि आइपिओ पार्नमा मद्दत गरिरहेको छ। तपाईहरूले पनि यो टिप्सलाई युज गरेर आफ्नो आइपिओ पर्ने भाग्यलाई एकदमै बलियो गर्न सक्नुहुनेछ। अब जाउँ हामी अन्तिम र बेस्ट आइपिओ पार्ने टिप्सको जानकारी लिन। नम्बर 5 मा रहेको छ टाइम। समय एउटा यस्तो चक्र हो जसले चाहिँ हामी सबलाई बाँधेर राखेको छ। त्यस्तै आइपिओ भर्दा पनि हजुरहरूले एकदमै केयर गर्नुपर्ने भनेकै खासमा समय नै हो। हजुरहरूले राइट टाइममा राइट समयमा चाहिँ आइपिओमा एप्लाई गर्नुभयो भने हजुरहरूलाई आइपिओ पर्ने चान्स 100 भन्दा पनि 200% हुन सक्छ। त्यसैले तपाईँले कहिले पनि आइपिओ भर्दा आइपिओ खुलेको दिनको बिहानको 10 बजेदेखि 11:30 बजेसम्ममा आइपिओमा एप्लाई गर्नुभयो भने तपाईँलाई आइपिओ पर्ने चान्स एकदमै ठुलो हुनेछ। र यो ट्रिकले मलाई 100% नै आइपिओ पारिराखेको छ र तपाईँलाई पनि यो ट्रिक्सले 100% आइपिओ पार्न सक्दछ। त्यसैले तपाईँले यी सम्पूर्ण ट्रिक्सहरू फलो गर्नुभयो भने तपाईँलाई 100% आइपिओ पर्नेछ। तपाईँलाई यो जानकारी कस्तो लाग्यो? भिडियो मन परेमा लाइक तथा कमेन्ट गरी हामीलाई सल्लाह सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ र साथै च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई अन गर्नुहोला, किनकि हामी यस च्यानलमा सेयर मार्केट सम्बन्धी इन्फर्मेटिभ भिडियोहरू ल्याउने गर्दछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुभएकोमा धन्यवाद। अहिलेलाई म प्रतीक हजुरहरूबाट बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार।